अध्यक्षज्यू, म्यानपावर कम्पनीहरूले आजदेखिबाट श्रमिकहरूलाई विदेश नपठाउने अडान लिएको छ, किन यस्तो परिस्थिति आयो?
अहिले चाहिँ हामी मन्त्रालयमै छौँ, वार्ताको लागि बोलाउनु भएको थियो। अब हामी सम्भवतः एकछिनपछि, आधा घन्टापछि चाहिँ संवाद सुरु गर्छौँ।
लामो समय तपाईँहरूले अल्टिमेटम पनि दिइसक्नुभयो 15 दिने, त्यसपछि पनि बिचमा छलफल हुने यो खालको मागहरू पुरा हुने भन्ने खालको देख्नु भएन। तपाईँहरूको माग चाहिँ खास त्यस्तो के थियो र त्यो सरकारसँग सहमति नै हुन नसक्ने?
होइन, ओभरअल मागहरू त लगभग चाहिँ सहमतिको नजिक पुगेकै हुन्। खास गरेर सेवा शुल्क नै सबैभन्दा ठुलो, 72 सालदेखि नै हामीले विषय उठान गर्दै आएको विषय भनेको चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागत शुल्क निर्धारण गर्ने र चाहिँ वैदेशिक रोजगार व्यवसायीले प्राप्त गर्ने सस्टेनेबल सेवा शुल्क चाहिँ को विषय नै हाम्रो बहसको विषय रह्यो 72देखि नै, होइन। त्यसो भएको हुनाले हामीले अब अरू धेरै कुरामा चाहिँ हाम्रो विषय मिलान भएको जुन ऐनमा भएका चाहिँ त्रुटिगत दफाहरू छन्, ती त्रुटियुक्त दफाहरूलाई संशोधन गर्ने विषय र थप केही विषय ऐनका सन्दर्भलाई लिएर थप गर्नुपर्ने विषयहरूको विषय चाहिँ टुङ्गिएको भए तापनि सेवा शुल्कको विषय चाहिँ टुङ्गिसकेको चाहिँ छैन। र यद्यपि आज अहिले हामी संवादमा छौँ, सायद 10-15 मिनटपछि संवाद सुरु हुन्छ।
अब म्यानपावर व्यवसायहरूमाथि पनि विभिन्न खालका चाहिँ आरोपहरू छन्, विभिन्न खालको चाहिँ विवादित रूपमा तपाईँहरूलाई पनि रूपमा हेर्न सकिन्छ। जिम्मेवार चाहिँ श्रमिकहरूको शोषण गरेको, त्यसपछि जिम्मेवार चाहिँ नभएको, अनि त्यसपछि उनीहरूको सिरियसली चाहिँ अरू अरू खालको चाहिँ समस्याहरू पारेको भन्ने लगायतका चिजहरू पनि छन्। यसलाई यो खालकोबाट चाहिँ अबको प्रक्रियामा चाहिँ यसलाई पनि तपाईँहरूले सुधार्दै जाने खालको रहन्छ कि यसलाई?
हो, एक्ज्याक्टली। यी जुन चाहिँ यो पेसालाई समग्र रूपमा असम्मानित बनाउनका निम्ति जे जे विषयले भूमिका खेल्यो, ती असम्मानित बनाउन भूमिका खेल्ने सबै कुराहरूलाई चाहिँ हामीले व्यवस्थित गरेर पेसालाई सम्मानित गरौँ। खास गरेर चाहिँ श्रमिकहरूको हक हित संरक्षण गर्ने र यो पेसालाई सम्मानित गर्ने अभियान हो यो। खास यो लामो समयदेखि यो पहिल्यै चलिसक्नुपर्ने, पहिल्यै विषय आजभन्दा दशौँ वर्ष अगाडि नै यो विषय चाहिँ बहसको विषय बन्नु पर्थ्यो र हामीले अब यो पटक चाहिँ यो बहसको विषय बनायौँ, यो जमर्को गऱ्यौँ।
अध्यक्षज्यू, अब 500-700 मेन पावरलाई नै कारवाही गरेको भन्ने कुराहरू पनि थियो, तिनीहरूको बारेमा के हुन सक्छ अब?
होइन, यो विषय कारवाही गरेको विषय त छँदैछ, त्यसमा चाहिँ केही कारवाहीहरू फुकुवा भइसकेका छन्, केही कारवाहीहरू सचेत गराउने भन्ने सन्दर्भसँग जोडिसकेको छ। तर अब केही विषयमा चाहिँ हामी अहिले छलफल गर्छौँ।
सरकारसँग के चाहिँ भयो भनेपछि यो खुल्ला रहन सक्छ?
सेवा शुल्क व्यवस्थापनका सन्दर्भलाई लिएर एउटा टेन्टेटिभ उत्कर्षमा पुग्न सक्यो भने खुल्ला हुन्छ।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, आत्तिनुपर्ने, आतङ्कित हुनुपर्ने विषय चाहिँ त्यस्तो केही पनि छैन। वास्तवमा यो के हो भन्दाखेरि हामीले चाहिँ आम श्रमिकको हितलाई नै हेरेर हामीले उठान गरेका 15वटा बुँदाहरूमा 90% विषय चाहिँ श्रमिकको हितसँग जोडिएको विषय छ। त्यसो भएको हुनाले एक दुई दिन धैर्य गर्न अनुरोध गर्छु।